नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। लसो राकुलजी टासी देले। गएको दिन मैले यहाँहरूलाई पञ्चशीलको बारेमा बताएको थिएँ। पञ्चशील पाँचवटा शीलको बारेमा के के भनेको थिएँ भने, हत्या हिंसा नगर्नु, कसैको ज्यान प्राणीको कुनै पनि ज्यान प्राणीको ज्यान नलिनु, हत्या हिंसा नगर्नु भनेको थियो। 2 नम्बरमा चाहिँ लोभ लालच नगर्नु अथवा चोरी नगर्नु, कसैको धनमाल चोरी नगर्नु भनेको थियो 2 नम्बरमा। त्यसै गरेर 3 नम्बरमा मैले अझै बताएको थिएँ, आफ्नो विवाहित स्त्री पुरुष बाहेक अन्यत्र पुरुष स्त्रीसँग चाहिँ परसङ्गम नगर्नु हैन भनेर बताएको थिएँ। त्यस्तै 4 नम्बरमा चाहिँ सत्य कुरा गर्नु, सत्य बोल्नु भनेको थिएँ। त्यस्तै गरेर 5 नम्बरमा जाँड रक्सी भाङ धतुरो चुरोटको सेवन नगर्नु भनेर मैले 5वटा चाहिँ यहाँहरूलाई पञ्चशीलको बारेमा बताएको थिएँ। किनभने यो पञ्चशीलमा यहाँले केही विशेष अलिकति थोरै बहुत अलिकति जानकारी गराउनु बताइदिन्छु भनेर मैले भनेको थिएँ। यसमा चाहिँ हामीले चाहिँ कुनै पनि प्राणीको काटमार गर्न खोजेर उसको ज्यान बचाइदिनु होइन, काटमार नगरिदिए मात्रै भए पनि हामीले के हुन्छ भने हाम्रो आयुको वृद्धि हुन्छ है, हाम्रो चिरञ्जीवी हुँदै जान्छ, चिरञ्जीवी हुन्छ है, हाम्रो आयु पनि बढ्दै जान्छ। कसैको प्राण हत्याबाट जोगायो, कसैको हत्या हिंसा गरेन मात्रै भने पनि हाम्रो चाहिँ के हुन्छ त आयुमा वृद्धि हुन्छ, चिरञ्जीवी हुन्छ है। त्यसै गरेर अरूको धनमालहरू चोरी गर्नु होइन, चोरी गर्नु छोडेर हामीले चाहिँ के गर्नु भने हामीले चाहिँ बरु आफूमा भएको धनमानहरू होइन गरिब दुखीहरूलाई चाहिँ दान गर्नु हो। दान गर्यो भने यसले गर्दा चाहिँ हामी अर्को जन्ममा चाहिँ एउटा राम्रो घरानामा जन्म हुनेछ, धन सम्पत्तिले परिपूर्ण भएको ठाउँमा हाम्रो जन्म हुन्छ है। त्यसै गरेर झुटो नबोलेर हामीले सत्य बोल्यो भने के हुन्छ भने गाउँ ठाउँ सहरमा हाम्रो के हुन्छ त प्रतिष्ठा बढ्छ, इज्जत बढ्छ है, मर्यादा बढ्छ होइन। हामी झुटो नबोलेर सबैको सत्य कुरा गरिदियो भने हामी हाम्रो गाउँठाउँमा के हुन्छ त मर्यादा हुन्छ, हाम्रो सम्मान हुन्छ होइन। सधैँ सत्य बोल्यो भने झुटो नबोलिकन सबैसँग सत्य कुरा गर्दाखेरि चाहिँ हाम्रो मान सम्मान मर्यादा बढ्छ समाजमा, गाउँठाउँमा जहाँसुकै होस् है, हामीले सत्य बोल्नुपर्छ। त्यस्तै गरेर चाहिँ अरूको श्रीमती अथवा अरूको श्रीमतीसँग आफ्नो आफ्नो श्रीमती बाहेक अन्यत्र श्रीमती श्रीमानसँग चाहिँ हामीले ख्याल ठट्टा गऱ्यो, यताउता गऱ्यो भने के हुन्छ भने यसले पनि हामीले पाप लाग्छ। त्यस कारणले यो नगरेर हामीले चाहिँ अरूको श्रीमती अथवा श्रीमानले चाहिँ हामीले एउटा आमा दिदी बहिनी होइन, बुवा काका बाउ दाजुभाइको रूपमा हामीले चाहिँ उसले चाहिँ त्यस्तै दृष्टिले हामीले चाहिँ उहाँले चाहिँ व्यवहार गर्यो, उहाँले चाहिँ सम्बोधन गर्यो, बोल्यो भने चाहिँ यसले के हुन्छ त हाम्रो धेरै हाम्रो रूप रङमा फरक आउँछ है। हाम्रो एउटा चाहिँ स्यालोहरू पनि हाम्रो शरीरमा पनि एउटा उज्यालोपन आउँछ होइन। त्यसले गर्दा चाहिँ र रूप रङमा नै फरक आउँछ। त्यसले गर्दा आफ्नो श्रीमतीलाई नै के गर्नु त सिँगार पटार गराउनु होइन, आफ्नो श्रीमती नै चित्त बुझाउनु, यो नै सबभन्दा राम्रो हुन्छ। अर्को कुरा मैले भनेको थिएँ, जाँड रक्सी होइन, चुरोट बिडीहरू सेवन नगर्नु होइन। यसले यो सेवन गर्नुको सट्टा यो सेवन गऱ्यो भने के हुन्छ, हामी यो एउटा रोग निम्ताउने चिज हो यो चिजहरू, यस्तो चिज त राम्रो होइन। यसले हामीले न पेट भर्छ न केही हुन्छ न केही हुने, केही पनि हुँदैन। यसले सिर्फ हाम्रो के भन्छ रोग मात्रै निम्त्याउँछ। यसले पछि गएर क्यान्सर हुने हो, लिभरमा क्यान्सर हुने अनेक थरी हुन्छ यसले गर्दा। त्यसले गर्दा पछि पछि गरेको हुन्छ धनमालको क्षति पनि भयो, दुनियाँभरको औषधिको सेवन गरेर हिँड्नु पर्यो है। त्यसले गर्दा हामी प्रति गएर के हुन्छ त यसले गर्दा चाहिँ हाम्रो चाहिँ नोक्सानै नोक्सान हुने भएको नै हामीले चाहिँ के त चुरोट बिडी जाँड रक्सी यस्तो पिउनुको सट्टा हामीले राम्रो राम्रो चिजहरू दही दुध फलफुलहरू सेवन गर्नुहोस्। यसले गर्दा हाम्रो शरीर पनि तन्दुरुस्त हुन्छ, शारीरिक राम्रो हुन्छ है, स्वस्थ रहन्छ। यति आदि कुरा मैले चाहिँ यही भन्नु खोजेको थियो। यसले गर्दा चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो वृद्धि भएर जान्छ। त्यस कारणले चाहिँ यस्तो नकारात्मक चिजहरू सेवन गर्दै नगर्नु, नकारात्मक कामहरू गर्दै नगर्नु, यसलाई हामीले चटक्कै छोड्नु पर्दछ। र अर्को मैले भन्नु खोजेँ अष्टशीलको बारेमा बताउँछु भनेको थिएँ यहाँहरूलाई। अष्टशीलमा पनि यही पञ्चशील नै यही नै हो। पञ्चशील पाँचवटा शील त यही नै भइहाल्यो र अर्को त्यसमा दुई तिनवटा कुरा थप्छ होइन। खास गरी अष्टशील चाहिँ पालन गर्ने को त भन्दाखेरि हाम्रो भिक्षु भिक्षुनीहरूले प्राय यसलाई उ गर्छ, शील धारण गर्छ। खास गरेर चाहिँ हामी गृहस्थी गृहिणीहरू गृहस्थीहरू चाहिँ हामीले चाहिँ पनि पालन कतिखेर गर्छ भन्दाखेरि चाहिँ हामी जब न्युनेमा बस्दा चाहिँ हामीले चाहिँ यो 8वटा शील पालन गर्नुपर्दछ है। यसमा 8 शीलमा चाहिँ पाँचवटा शील त यही नै भइहाल्यो, अघि नै भनिहाल्यो। हिंसा काटमार नगर्नु 1 नम्बर यही भइहाल्यो, लोभ लालच चोरी नगर्नु 2 नम्बर भइहाल्यो, परस्त्री गमन नगर्नु 3 नम्बर यही भइहाल्यो, सत्य बोल्नु 4 नम्बर यही भइहाल्यो, 5 नम्बरमा चाहिँ जाँड रक्सी नखानु, 5वटा त यही नै भइहाल्यो। यो त हामी गृहस्थीले सकेसम्म यसलाई पालन गर्नै पर्छ। हामी गृहस्थीहरूले सबैले चाहिँ यो 5वटा पञ्चशील चाहिँ हामीले मात्रै पालन गर्न सक्यो भने पनि हामी अर्को जन्ममा दुर्गतिमा जन्म नभएर एउटा सुगतिमा जन्म हुन सक्छ है। त्यसले गर्दा हामीले यो पञ्चशील चाहिँ हामी गृहिणीहरूले पालन गर्नै पर्छ। अष्टशील चाहिँ हामीले कतिखेर पालन गर्नुपर्छ भने जस्तो हामी न्यूने व्रतहरू बस्छौँ भने हामी चाहिँ अष्टशील पनि पालन गर्नुपर्छ। पञ्चशील त हामीले त्यसै पालन गरिरहेको छँदैछौँ। अब अर्को के भने तिनवटा चाहिँ शील हामीले बढी थप्छ त्यसमा। त्यो शील चाहिँ के हो भन्दाखेरि जस्तो 5वटा शील भयो। अब छैटौँ नम्बर शीलमा के भने जस्तो सुन चाँदी गर गहना झपक्क लाएर चाहिँ लाएर बस्ने होइन, कपाल सपाल सिँगार पटार गर्ने, अनुहारमा लाली पाउडर लिपस्टिक लाएर यस्तो गरेर बस्नु मिल्दैन हो। यो छैटौँ नम्बर शील हो यो चाहिँ। यसमा चाहिँ हामीले गरगहना लाउनु नमिल्ने, सिँगार पटार गर्नु मिल्दैन, 6 नम्बर यो हो। सातौँ नम्बरमा के छ भने 12 बजे बिहानको 12 बजे भन्दा पहिले नै भोजन ग्रहण गरिसक्नु पर्दछ। 12 बजे दिउँसो 12 बजेपछि चाहिँ हामीले केही पनि चबाउने चिजहरू केही पनि ग्रहण गर्नु हुँदैन है। भोलिपल्ट सूर्योदय भइसकेपछि मात्रै बल्ल हामीले चाहिँ हो नास्ता पानी खाने हो, फलफुलहरू खाने गर्ने गर्दछ। त्यस कारणले यो चाहिँ 7 नम्बरको चाहिँ यो भयो। के त भन्दाखेरि दिउँसो 12 बजेभन्दा पहिले नै हामीले भोजन ग्रहण गरिसक्ने, 12 बजेपछि चाहिँ हामीले कुनै पनि सेवन नगर्ने, चबाउने चिजहरू कुनै पनि चिजहरू हामीले चबाउनु मिल्दैन, खानु मिल्दैन। यो चाहिँ सातौँ नम्बर हो। आठौँ नम्बरमा के छ भने सुगन्धित, जस्तो सुगन्धित अत्तर सत्तर जो भन्छ सेन्टहरू, बास्ना आउने चिजहरू हाम्रो शरीरमा प्रयोग गर्नु एकदम गीत सङ्गीत त्यस्तो गर्नु त्यो पनि गर्नु मिल्दैन है। त्यस कारणले यो 3 चिज चाहिँ यसमा थपिन्छ। अष्टशील भनेको यही नै हो। त्यस कारणले मैले के के भने पञ्चशीलदेखि अष्टशीलमा के के आउँछ भन्दाखेरि काटमार नगर्नु अथवा हिंसा नगर्नु, अरूको प्राण नलिनु 1 नम्बर, 2 नम्बरमा चोरी नगर्नु, लोभ नगर्नु, 3 नम्बरमा आफ्नो स्त्री बाहेक परस्त्रीसँग सङ्ग नगर्नु, 4 नम्बरमा के भने सत्य बोल्नु, 5 नम्बरमा के भन्छ जाँड रक्सी सेवन नगर्नु, र छैटौँ नम्बरमा के भन्ने कुनै सुन चाँदी गरगहना है यस्तोहरू प्रयोग गरेर होइन सिँगारको कुनै पनि चिजहरू हामीले प्रयोग गर्नु भएन 6 नम्बरमा। 7 नम्बरमा के भन्छ दिउँसो 12 बजेपछि 12 बजेभन्दा पहिला भोजन सेवन गर्ने, 12 बजेपछि चाहिँ हामीले कुनै पनि चिजहरू चबाउने चिजहरू खानेकुरा कुनै पनि हामीले सेवन गर्नु हुँदैन। भोलिपल्ट सूर्योदय भएपछि मात्रै हामीले खानेकुराहरू नास्ता पानी चाहिँ ग्रहण गर्ने। त्यसै गरी फेरि भोलिपल्ट 12 बजेभन्दा पहिला फेरि भोजन ग्रहण गर्न सक्ने, त्यसपछि फेरि नगर्ने, यस्तो हुन्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ सातौँ नम्बरमा। आठौँ नम्बरमा चाहिँ के भने जस्तो सुगन्धित बास्ना आउने चिजहरू शरीरमा छर्नु भएन, त्यसलाई सेन्टहरू भन्छ, अत्तर भन्छन् है, यस्तो चिजहरू प्रयोग गर्नुहुन्न। र साथै यसमा कुनै पनि सङ्गीत गीतहरू नाच्ने गाउने यस्तो पनि गर्नु मिल्दैन। यो 8 नम्बर शील, यो 8 शील हो यो। यसलाई चाहिँ प्रायः जस्तो चाहिँ भिक्षु भिक्षुणीहरूले चाहिँ पालन गर्दछ। जस्तो गुम्बा बस्ने आनी घेलुङहरूले यहाँले प्रयोग गर्छ, उहाँहरूले चाहिँ पालन गर्नैपर्छ उहाँले यो अष्टशील चाहिँ। र हामी गृहस्थीहरूले चाहिँ सकेसम्म यो पाँचवटा शील, यो पाँचवटा शील चाहिँ हामी गृहस्थीहरूले चाहिँ पालन गर्यो भने अति नै उत्तम हुन्छ, अति नै उत्तम हुनेछ भन्दै म आज यहाँबाट बिदा चाहन्छु। फेरि म अर्को पटक अर्कै सामग्री लिएर यहाँ समक्ष म उपस्थित हुनेछु। त्यति बेलासम्मले आज्ञा चाहन्छु। जसो फ्याफुल्जी टसदिले।
सर्वमङ्गलम सर्वभवन्तु मङ्गलम। सोनम दिया तम जेसे पर्ने तम ने बेरानु फम जेसे के गर्न जे पालो डोपा येसे बेचले डो जलो रे इसे हुन चंचु चंचु रिम्पोछे मा के बनम की के के बने बने गो